ग्रहण लागिरहँदाखेरि हामीलाई धेरै गाह्रो भयो, घरमा बाख्रा छन्, बाख्रा चराउनुपर्छ, अनि फेरि बाख्रा कराएको देख्न पनि सकिँदैन, अनि घरमा धेरै कामहरू हुन्छन्, बाहिर जानुपर्छ, त्यस दिन हामीलाई हस्पिटल बोलाएको छ। यस्ता यस्ता मलाई धेरैले प्रश्न गर्नुभएको छ। हेर्नुहोस् न, म तपाईँहरूलाई भनिरहेको छु क्या, यो भिडियो चाहिँ धेरै सेयर गर्नुहोला पहिलो नम्बरमा। अनि अर्को कुरा के सुन्नु भने हजुरले कमेन्ट बक्समा अन्य कुनै प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला। वास्तवमै ग्रहण चाहिँ रातिको 10 बजेर 11 मिनटमा लाग्छ। ए रातिमा कसका बाख्रा चराउन जानुपर्छ र? त्यो पनि त बुझ्नु पर्यो। राति हो क्या ग्रहण लाग्ने, दिउँसो सुतक लाग्दैछ। सक्षम हुनुहुन्छ, सकिन्छ भने हजुरहरूले सकेसम्म गर्नै पर्ने कुरा हो। 1 बजेर 11 मिनटबाट चाहिँ सुतक लाग्छ, त्यसपछि नखानु होला भन्ने कुरा छ। तर वृद्ध, बालक, असहाय, गर्भिणीहरूलाई छुट छ नि त। छुट हुँदाहुँदै पनि ग्रहण लागेको समयमा चाहिँ ख्याल गर्नुहोस् है भनेको र हजुरलाई सतर्क मात्रै गराएको हो क्या हामीले। त्यही भएर रातिको 11-12 बजे त कसका बाख्रा चराउन जानु पर्ला, 11-12 बजे को डुल्न जानु पर्ला र? हो सहरमा यताउति केही काम पर्ला आफ्नो ठाउँमा छ, तर गाउँहरूमा पर्दैन। तर पनि सहरमा त्यस्तै नगएर पनि मिलाउन सकिन सक्छ। त्यसै कारणले गर्दा ख्याल गर्नुहोला। हाँसो मजाक भन्ने कुरा आफ्नो ठाउँमा छ, तर पनि हजुरहरूले त्यस्ता गल्तीहरू चाहिँ नगरिदिनु होला है त। ग्रहणको समयमा के गर्ने, कसो गर्ने, के खाने, के नखाने, कस्तो जप गर्ने, कुन मन्त्र जप गर्ने, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। राधे राधे।